शेरबहादुर देउवाको छोरोको छोरा समथिङ के नाम हो त्यो थाहा भएन, त्यसको भनिएको यो हिल्टन 5 स्टार अब आगो लाउने र तोड्ने क्रममा आन्दोलनकारी, जेनजी आन्दोलनकारीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तोड्दैछन् साथीहरू। यता आन्दोलन तपाईँले अपरम्पार छ यो, अब कसैले रोकेर छेकेर जुनसुकै गल्लीमा हेर्नुहोस्, जुनसुकै ठाउँमा हेर्नुहोस्, यो अब कसैले रोकेर यो पुलिस सुलिसले केही हुनेवाला छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेताहरूले गलत कर्म गरेर जनतालाई दुःख दिएको परिणाम र परिणति यस्तो हुनेछ, हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल अब कसले रोक्न सक्ने यहाँ, कसले छेक्न सक्ने यहाँ? नक्साल भगवती निरको यो। ल हेर्नु, एकैछिन, ल हेर्नु, स्वाहा बनाइदियो हिल्टन होटल 5 स्टार, 5 स्टार। शेरबहादुर देउवाको छोरोको भनिएको जेनजी मास प्रोटेस्ट नाम दिइएको छ यसलाई, जेनजी मास प्रोटेस्ट नाम दिइएको छ। ल हेर्नुहोस्, के केटा के केटी सबै यङ जेनेरेसनका बच्चा बुच्चीहरू सबैलाई हेर्नु, तोड्नलाई उद्यत, कति रिस होला यिनीहरूलाई आमाहरूको। ल हेर्नुहोस्, ल ध्वस्त गर्दैछ ल। ल अब कसले के भन्न सक्छ? ल एकैछिनमा स्वाहा गरिदियो, सबै डाङडाङ गर्दैछ। ल हेर्नुहोस्, सबै एकैछिनमा स्वाहा। यताबाट पनि आन्दोलनकारी छिरिसकेका छन् मेन गेटबाट। अब यहाँबाट सबै सिद्ध्याइदिन्छन्, ऊ सबै उचाल्दै हाल्दै फ्याल्दै ऊ सबै। ल हेर्नु, ल हेर्नुहोस्, जुन 18-20 जना बच्चाहरूलाई चाहिँ मृत्युको मुखमा हत्या गर्ने जुन सरकारले श्रृङ्खला चलाएको थियो त्यसको परिणति ल हेर्नु। वास्तवमा केपी ओली एउटा तानाशाहको रूपमा हाम्रो देशमा देखा परेका छन्। ल हेर्नुहोस् त, प्रधानमन्त्रीकै चाहिँ निर्णय र यो कार्यान्वयनले जुन मान्छे मार्ने श्रृङ्खला चाहिँ हिजो जुन जेनजीहरूलाई चलाइयो। ल हेर्नुहोस् जेनजी, ल हेर्नुहोस् यहाँ, ल ल हेर्नुहोस्, फ्रन्ट गेटमा सबै आन्दोलनकारी बङ्गलादेश र श्रीलङ्काको अविगत नेपालको नेताहरूले भोग्नुपर्नेछ भन्ने प्रष्टै देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ सबै फोड्दैछन्। अब फर्स्ट सेकेन्ड फ्लोरसम्म पुगिसक्यो। ल कसैको पनि लगभग लगभग सबै नेताहरूको घर र व्यवसायहरू थाहा पाइएकोहरू सबै तोड्ने र सिद्ध्याउने श्रृङ्खलामा छन्। र प्रहरी प्रशासन चाहिँ तपाईँलाई यहाँ छ नि। ल हेर्नुहोस्, अब हिजोको जस्तो एट्याकिङ मुडमा छैनन्, किनभने नेताहरू डराइसकेको अवस्था छ होइन। नेता डराएर यिनीहरूलाई अब आक्रमण गर्ने चाहिँ अहिलेसम्म अब यहाँ हेर्दाखेरि हिल्टन 5 स्टार यसरी हुँदाखेरि पनि यिनीहरू चाहिँ अहिलेसम्म आएका छैनन् होइन। अब हिजो चाहिँ त्यस्तो हाम्रो 20 जना जेनजी पुस्ताहरूलाई मार्ने यो प्रहरी प्रशासन आज मुखदर्शक भएर यो पोइन्टमा पुगेको छ भने यो यहाँनिर छ पुलिसहरू भने यहाँनिरबाट हिल्टन यहाँ छ। ल हेर्नुहोस्, एकैछिन थोरै तपाईँलाई ल यहाँ यति डिस्टेन्समा यहाँ छ। ल पुलिसहरू केही भनेका छैनन्, चुपचाप बसिरहेका छन् मुखदर्शक भएर। यति ठुलो जनसागर छ कि अब सानोतिनो तपाईँलाई पुलिस र सुरक्षा निकायले पनि अब नसक्ने अवस्थामा भइसकेको छ। धेरै ठुलो चाहिँ तपाईँलाई जनता, जेनजी जनताहरू ओर्लिसकेका छन्। पुलिसहरूको दस्ता त्यहाँ उभिएको छ मुखदर्शक भएर।
तपाईहरुलाई हात लगाउनु होइन, क्षति पुर्याउनु होइन।
ल हेर्नुहोस्, सबै ध्वस्त भइसक्यो, सबै लुटिसके साथीहरू। एहे, भित्र पनि आगो लगाइदिए। हेत्तेरिका, व्यक्तिगतमा त के गरे यार। हेर्नुहोस्, यहाँ हिँडी नसक्नु, बसी नसक्नु, आगोको धुवाले बस्न सक्ने अब अवस्था रहेन। भित्र पनि सबै लुटिरहेका छन् साथीहरू। यो भित्रै आगो लगाइसकेको छ, हिल्टनको भित्र। ल हेर्नुहोस्, आगो लगाइसकेका छन्, अद्यापि क्रममै छ। आसपासका मान्छेहरू यसरी हेरिरहेका छन्। ल, हिल्टन हो होटल स्वाहा भयो। तपाईँलाई यो आन्दोलन अपरम्पार, अब यो कसैले भन्न सक्ने अवस्थामा छैन। धुवाले यहाँ बस्न सकिएको पनि छैन। हिल्टनको दशा ल हेर्नुहोस्, छिया छिया बनाएर आगो लगाइसक्यो। यो नक्साल भगवती चोक, नक्साल भगवती चोक, नक्साल भगवती चोक। ल हिल्टनको अवस्था ल हेर्नुहोस्, हिल्टन। तर मलाई लाग्छ धेरै बेलासम्म यो हिल्टन लेखेको पनि अब देखिँदैन होला, किनभने फर्स्ट फ्लोरसम्म आगो गइसकेको छ, बिस्तारै जाला। जता हेर्नुहोस् तपाईँलाई आन्दोलन भयो, सारा जनता। अब त जेनजीलाई पनि सबै जनताले साथ दिएको देख्न सकिन्छ। नेताहरू अब देश छोडेर जानुको विकल्प मैले देखिरहेको छैन। कि भने नेताहरूलाई अब यी जेनजीले छोड्नेवाला छैनन्, कि भने देश छोडेर जानु पर्यो, कि भने भाग्नु पर्यो। अर्को त्यही त, अब यिनीहरूको खैरियत देखिएन। यिनीहरूलाई पहिल्यैदेखि हामीले एउटा मिडियाको रूपमा धेरै सम्झाउन खोजेको हो, होइन? यस्तो काम नगर्नुहोस्, जनताहरूलाई यस्तो दुःख नदिनुहोस् भनेर भनेको हो। अब जेनजी पुस्ताहरू आफ्नो रियल रूपमा, ल हेर्नुहोस्, हिल्टन सिद्धिसकेको छ। नेपालको झन्डा पनि जेनजीहरूले लिएरै हिँडिरहेका छन्। उनीहरूले राष्ट्रिय गान पनि बिचबिचमा गाइरहेका छन्। उनीहरूको दुश्मन भनेको नेता र यो काङ्ग्रेस, एमाले र माओवादीलाई खास निशाना बनाएको देखिन्छ जेनजीहरूले।
फैसला गर्ने न्यायाधीश मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। फैसला गर्ने न्यायाधीश मुर्दाबाद।
यो जनता मार्ने, यो जनताको बच्चा मार्नेलाई त त्यसको छोराछोरीसँग विदेशमा भएकोलाई नै मार्नुपर्छ।
हजुर हजुर हजुर, सबै नेताहरूको घर अब सिध्याउनुहुन्छ होइन?
सबै नेताहरूको छोराछोरी जसरी हाम्रो छोराछोरी मारेको छ त्यसरी नै मार्नुपर्छ। त्यसको छोराछोरीलाई विदेशमा भए पनि नछोडा जनता हो, नछोडा जो युवा हो है।
यिनीहरूले चाहिँ अब सरकार छोड्नु पर्यो होइन त?
सरकार छोड्नु पर्दैन अब। यो चाहिँ अब जनताले गर्नै पर्छ। यो चाहिँ जनताले नगरेदेखि यो जनतालाई चाहिँ एक दिन यिनीहरूको घुमेर आउँछ भन्दाखेरि
माथिबाट चाहिँ आर्मीको हेलिकप्टरले तपाईँलाई मोनिटरिङ इन्सपेक्सन गर्दैछ, अवस्था त्यसको खराब छ भनेर यिनीहरूले लगभग थाहा पाइसकेको हुनुपर्छ। तुरुन्तको तुरुन्त सरकार विघटन नहुने हो भने देशको अवस्था धेरै नाजुक हुने देखिन्छ। यत्तिकै पनि नाजुक भएको देश हो हाम्रो, त्यहाँमाथि पनि अब यो जेनजी पुस्ताहरू रोकिने जस्तो छाँट देखिँदैन। तुरुन्त वैकल्पिक सरकारको घोषणा गर्ने, जेनजीहरूलाई जिम्मा दिने, अब बुढाहरूले सक्दैनन्। धेरै थकाइ लागेको छ, उहाँहरू बिहानैदेखि आउनुभएको हो।
केपी ओली रन्डीको बाणो,